जस्तो मान्छे त्यस्तै रोटी भन्न चाहिँ पाइएन है। यो कहानीको सुरुवात हुन्छ हाम्रो घरबाट। बिहान बिहान हजुरहरूले के गर्नुहुन्छ थाहा छैन, म चाहिँ खोले बनाउँछु खसीहरूको लागि। खसीहरूको लागि त खोले बनाइयो, त्यसपछि मान्छेको खोले बनाउन थालियो काका भतिज मिलेर। रोटी बनाउन खासै राम्रो त आउँदैन, तर पनि काका भतिज मिलेपछि अब बनाउने त परि नै हाल्यो। रोटी बनाउने हुँदा तेल उछुटेर भतिजको आँखामा लाग्यो, एकछिन त सातै गयो, बेकार रोटी बनाएछु भनेर रिग्रेट पनि लाग्यो। रोटी बनाउन त बनाएँ मरितरी जसो तसो गरेर, तर विडम्बना आमाले बनाए जस्तो राम्रो चाहिँ हामीलाई बनाउन आउँदै आएन। रोटी बनाइसकेपछि सबैभन्दा सुरुमा बुवालाई लगेर दिएँ। हामीले बनाएको रोटी हो भन्दा बुवा पनि सक हुनुभयो। त्यसपछि लाग्यौँ हामी काका भतिज मिलेर रोटी खान। भने जस्तो रोटी त अलि भएको थिएन, तर पनि आफैले दुःख गरेर बनाएको हो, खानै पर्छ भनेर चाहिँ मिठो मानेर हामीले खायौँ। रोटी खाइसकेपछि म लागेँ चुलोमा खाना बनाउन, सब्जी बनाउन। यो चाहिँ पहिलोचोटि हो मैले खाना सब्जी बनाएको। घरमा खाना भए पनि अलि चाउचाउ खान मन लागेर चाहिँ काका भतिज मिलेर चाउचाउ पनि बनाउन थाले। चाउचाउ आउन साथ भतिज त गमगुम खान थाल्यो। भतिजले खाएको देखेर भतिजी सक, ल नानी बाबु हो तिमीहरूले पनि खायो, अब म पनि खान्छु भनेर चाहिँ क्वापकुप खान थाले। अनि म परे चाउचाउ लभर। हजुरहरूको फेभरेट के हो कमेन्ट गरिदिनु होला।